यहाँहरू सबैजनालाई थाहा भएकै कुरा हो कि संसारमा 80 लाख मानिसहरू टोब्याको कन्जम्सनले गर्दाखेरि उहाँहरूको मृत्यु हुन्छ। अनि सिक्किममा चाहिँ तपाईँहरूले टोब्याको कन्जम्सनमा हेर्नुभयो भने 41% मेल कन्ज्युमर र 11.5% चाहिँ फिमेल कन्ज्युमरहरू रिपोर्ट गरिएको छ। यही कुरालाई मध्यनजर राखेर 31 तारिक मईको दिन चाहिँ विश्वभरि नै वर्ल्ड नो टोब्याको डे भनेर मनाइन्छ। अनि सिक्किममा पनि यसपालि हामी भोलि 31 तारिकको दिन वर्ल्ड नो टोब्याको डे मनाउन गइरहेका छौँ। यसको मुख्य आकर्षणहरू मध्ये एक नम्बरमा छ हाम्रो एउटा प्रोग्राम छ, जसमा चाहिँ 2 आवर्स फर your health, यानि 2 घन्टा स्वास्थ्यको निम्ति भन्ने कार्यक्रम छ। यस अन्तर्गत कुनै पनि दोकानदारले टोब्याको मतलब सिगरेट, बिँडी, खैनी, गुटखा, पान मसला बेच्नु पाउने छैनन् अनि कसैले पनि सेवन पनि नगरिदिने हाम्रो अपिल रहनेछ भने आज अर्को प्रोग्राम 10 बजीदेखि 12 बजीसम्म हुनेछ, जसमा सबै सरकारी कार्यालयहरू अनि सबै एजुकेसनल इन्स्टिट्युसन्सहरू अनि सबै पञ्चायती राज इन्स्टिट्युसन्सहरूलाई हामीले अपिल गरेका छौँ कि तपाईँहरूले पनि आफ्नो आफ्नो इन्स्टिट्युसनमा, अफिसमा 10देखि 12 बजीसम्म यो हाम्रो अपिल पनि पढेर सुनाइदिने अनि तपाईँहरूले शपथ पनि लिइदिने र शपथको पनि हामीले अघि नैबाट हामीले सबै अफिसमा र इन्स्टिट्युसन्सहरूमा हामीले त्यसको डिटेल्स पठाइसकेका छौँ। साथसाथमा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि यो Cigarette and Other Tobacco Product Act 2003, जसलाई कोटपा एक्ट भनिन्छ, यसमा यो टोबाको सेवन गर्नु नपाउने, कहाँ नपाउने, कसले नपाउने इत्यादि कुरा लेखिएको छ र तपाईँहरू कसैले पनि पब्लिक प्लेसेसमा टोबाको सेवन गरेको पाइयो भने हाम्रा सबै स्तरका अफिसरहरू, पुलिस कर्मचारी, इभन पञ्चायत महोदयहरूले पनि यहाँहरूले आफ्नो आफ्नो ठाउँमा यो कोटपा एक्टलाई इन्भोक गरेर तपाईँहरूले पेनल्टी पनि लगाउन सक्नुहुनेछ। तर अब सिक्किमलाई हामीले बचाउनु छ। सिक्किमलाई धुम्रपान टोब्याकोबाट मुक्त गराउनको लागि भोलि 31 तारिक 2 घन्टा स्वास्थ्यको निम्ति से नो टु टोब्याको।